थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
कति चुप्रुक चुप्रुक गरेर थोरै भुटे के हौ, एकैचोटि अलि धेरै भुटेर ले न, चाँडोमा त जति खाए पनि पचिहाल्छ नि।
आमामामा दिजु, 5 घान भइसक्यो भुटेको, कति खान सकेको, कति पचाउन सकेको, कत्रो छ हौ भुँडी पनि।
12 केजीको छोरो बोक्ने भुँडी पो हो त, कत्रो हुन्छ।
त्यो माथि यो पहिलो जुनीमा त बाँदरै थियो कि क्या हो, हेर्न यता यता च्यापेर राखेकी। अलि बिस्तारै खान, तेरो कहिले खसिदिन्छ।
पहिलो जुनीमा बाँदर थियो भन्दै, त्योभन्दा अग्लो जुनीमा चाहिँ के तपाईँ ढेर हुनुहुन्थ्यो?
र कस्तो मजाले मकै भुटेको छु, खाम खाम फलले। दोबाटे हजुरलाई कति मन पर्थ्यो, कति खानुहुन्थ्यो होला यहाँ भएको भए।
मेरो लोग्नेले के खायो के खाएन मलाई त वास्ता छैन, तँलाई चाहिँ के को टनक टनक?
अनि उहाँलाई यस्तो कति मनपर्छ।
त्यो माथि तेरो दोबाटे हजुर मात्रै सम्झिस्, मेरो नाति चाहिँ खोइ।
अनि गोपाले चाहिँ खानुहुन्न त?
कोपाको त दाँत छैन, गिजाले चपाउँदैन, सकिगयो नि।
दोबाटेलाई मैले बल्ल त हलाएको छु क्या आमा, छोरासँगै टोसाएर पठाएको छु। जहाँ गए पनि जे खाए पनि छोरो सँगसँगै, कहाँ जान्छ, कोसँग बोल्छ, कोसँग हाँस्छ, कोसँग झर्किन्छ, कहाँ थुक्छ, कहाँ सुत्छ, सबै कुरो याद गर्नु भनेर छोरालाई लगाएको, सबै भरे आएर सुनाइहाल्छ।
ए तेरिका, मेरो नातिलाई पनि जासुसै बनाउने भइस्।
त्यति गर्नु परेन त, नत्र त ती दोबाटे पलापेर के भएका थिए। आम्मामामामा, घरमा त घोच्छ जतिकै गरेर हिँडेका हिँडै बाहिर बाहिर मात्रै डुल्थे। अब थाहा पाउनु घर व्यवहार हेर्नु, छोराछोरी हुर्काउनु, उनीहरूलाई रेखदेख गर्नु, स्याहार सुसार गर्नु कति गाह्रो रहेछ भनेर।
हो मलाई त छोरो ढाडैमा सुलेक्सनै लाएर टाँस्ने जत्तिकै छ, जम्मै कहाँ के गर्छ सबै कुरो अब यसले सूचना सुनाइदिइहाल्छ, अप्ठ्यारो छ। अनि ओइ हाम्रो चल्लो खायो अरे, बोल्दैन त फेरि, केले खायो?
खायो। न्याउनु मुसा।
न्याउरी मुसाले खायो। अनि त के हेरेर बसेको थिइस्? हँ, त्यो न्याउरी मुसाको नम्बर छ कि छैन?
छ।
कति नम्बर लु भन् त, अहिले यहाँ फोन हान्नुपर्छ। कति हो भन् त लु, न्याउरी मुसोको नम्बर लिए त, त्यो हाम्रो चल्ला खाने न्याउरी मुसोलाई ठिक पार्नुपर्छ।
10।
1010 हान्दा हुन्छ? पखै एकछिन, त्यो न्याउरी मुसोलाई ठिक पार्नुपर्छ। 1010 डायल। ल है, के भन्छ यसले? हे न्याउरी मुसोको होइन जस्तो छ यो, के स्यालको पऱ्यो क्या हो? ए मिलेन भन्दैछ त, बिर्सिस होला न्याउरी मुसोको नम्बर। अर्को भन् त, अर्को पनि छ नम्बर न्याउरी मुसोको? हँ, त सुँगुरलाई एउटा चल्लो रुन राखेको, न्याउरी मुसोलाई खुवाएछ आ गर्नु पर्दैन आउने बित्तिकै। कसले गर फोन फेरि? होइन मन्त्रालयतिरबाट आयो क्या खर्च गरेर। हेलो, हो हजुर, हो मै हो दोबाटे हजुर। ए हो, यो गाउँपालिकालाई एउटा एम्बुलेन्स चाहियो भनेर मैले चाहिँ निवेदन दिएको थिएँ हजुर। ए एम्बुलेन्स चाहिँ भएन, अनि के चाहिँ भयो त हजुर? एम्बुलेन्स कता अर्कैतिर गयो क्या यताको निवेदनमा? ए अर्को गाडी चाहिँ आउने भयो? ल ठिकै छ त, त्यसैलाई एम्बुलेन्स लेखौँला, अथवा त्यो अब यसो खाँचो अभर यहाँ बिरामी सिरामी सबै त्यसैमा यसो सहुलियत दरमा चाहिँ कुदाउँला भनेर निवेदन दिएको थिएँ हजुर। अब गाडी आयो भने भइगयो त। ए एम्बुलेन्सै झिकाएको हो, तर बिच बाटोमै नेताले त्यो चाहिँ कमिसन खाएर अर्को गाडी पठाइदिनु भयो।
ठिकै छ हजुर, अब चल्न त चल्छ नि, चाँडै खुट्टा छ नि गाडीको। ए ल हजुर ल, आजै आउँछ? ए हस् हजुर हस्, लु आजै पठाइदिनु पर्यो, म यहाँ गाउँमा हल्ला गरिहाल्छु। हस् thank you हजुर, खर्च गरेर। ल ओइ ओइ नेउरी मुसोको अर्को नम्बर छ कि छैन?
हजुर।
कति भन्नु, कति भन् त लु, छिटो भन्, कति कति भन्न अहिले तेरो लु इन गर। अब यहाँ गाउँमा नयाँ गाडी आउँदैछ अरे, त्यसको ड्राइभर चाहिँ तँलाई राख्नु पर्ला। सक्छस् कि चलाउन गाडी? सक्छ सक्दैनस्? सक्दैनस्? 12 वर्ष लाग्यो नि त जन्माउने, 12 वर्ष अगाडि जन्मायो भए त चलाउनु सक्थ्यो होला खर्च गरेर।
अलिकति हाल
भयो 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 भयो,
चिया लाउ बिस्तारै थापै।
भयो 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 भयो,
ए म छ। अब अर्को घान पनि भुक्नु भुट्नुपर्छ होला हौ तैँले।
ए
पुग्छ हौ यतिले त।
अनि दिनभरि छोरा घुमाएर ल्याऊ भनेको होइन, किन आइहालेको?
ए बस, एउटा काम पऱ्यो नि त, यहाँ बस त,
लड्छ लड्छ,
यहाँ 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 बाबु,
यहाँ बस, उता जा, यहाँ बस, लु आमासँग बस। हैरान लगाइदियो हौ लाउन पनि।
म चाहिँ थाहा नि।
होइन यो अलकत्रेका सन्तान हो, तिमीहरू एक्लै भुटेर गोरेम गोरेम कस्तो खान सकेको खर्च गरेर।
अब आइहाल्यौ त, भेटिहाल्यौ भइहाल्यो त, किन आएको आधी बाटोदेखि नै?
त्यो अस्ति नै हामीले यो दोबाटे गाउँपालिकामा असहज भयो गाडीको अलिकति सुविधा चाहियो भनेर मन्त्रालयमा निवेदन हालेको थिएँ नि मैले। हो त्यसको लागि गाडी आज आउँछ अरे क्या।
हो र?
अँ तर एम्बुलेन्स होइन नि, फेरि अर्कै गाडी आउँछ अरे।
ए
अर्को आउने भयो कारै
कार हो कि के पठाउँछ, एम्बुलेन्स होइन अर्को आउँछ अरे।
भइहाल्यो त, झन् अर्को झनै राम्रो नि हो।
अनि त
बिरामी पनि बोक्ने होइन, पिकनिक सिकनिक जाने बिहे सिहेतिर पनि भाडामा लाएर हुन्छ क्या बुढालु, राम्रो भयो।
यसो कहिलेकाहीँ चढ्नु पनि पाइने रहेछ, भइगयो नि।
घुम्नु जाउँला नि।
तर
त्यत्रो मन्त्रालयबाट ल्याएको गाडी गाउँ समाजको लागि सबैको लागि ल्याएको गाडी अब पिकनिक जान कता चढेर घुम्नको लागि हो त
अनि हामी पनि त अनि गाउँ समाजकै
कहाँ थाहा पाउँछन् त अनि?
त्यो त त्यही त,
मान्छे हो त नि।
कसले भन्छ थाहा?
भन्नुपर्छ। बाटोमा हिँड्दाखेरि कसैले पक्रिहाल्यो भने च्याप्प लगेर पोल लाउँदैन।
यसो लुकेर गरौँला नि।
त्यसलाई लुकी छिपी त भइहाल्छ नि, तर पहिले पूजा गर्नुपर्छ है। धुपबातीहरू ठिक्क पारिराखेको निशा, गाडी आउने बित्तिकै पूजा पाठ गरिवरी अनि मात्रै सुरुवात गर्नुपर्छ नि, नभए अलक्षिण लाग्छ।
अनि ड्राइभर चाहिँ
ड्राइभर त खोज्नुपर्छ पहिला, गाडी साडी पूजा गर्ने काम चाहिँ गरौँ न। ल सबै गाउँलेलाई भेला पार्दैछु म है।
ल
ल छोरो सवाल है है
हेत्तेरिका नगर्न त्यतिकै ठुस्किरहेको छ यहाँ, उसलाई केही नभनिकन।
म दिन्छु जतिखेर। बाउ त यस्तो राम्रो हँसिलो छ, यो छोरो चाहिँ कस्तो जन्मको राम्रो, बोल्दा नि नबोल्ने।
आफू चाहिँ कुन चाहिँ राम्रो छु जस्तो लाग्छ नि मेरो ज्वाइँलाई, काले न काले हाँडी मुस्ले। मेरो नाति यति उज्यालो राम्रो छ,
राम्रो छ
आउला गाडी गएर बोकेर
हप्काएको छ, कराएको छ, अनि कहीँ मान्छ त?
धुम्मधुस, तर
त्यतिकै बोकेर ल्यायो होला कि के खुवाएन दोकानतिर लगेर।
के खुवाउनु जतिखेर मुखा गर्ने खुवाएको खुवाइ गर्नु।
अनि खुवाउनु त पर्यो त नि, यत्रो एक्लो छोरा छ, यत्रो वर्षपछि पाएको, सुक्खमा हुर्काउनु परेन छोरालाई।
त्यही त,
ओइ होइन, यसको त बाउ पनि म होइन कि क्या खर्च गरेर
के भन्छ अहिले दिन्छु अहिले तातो चियाले।
मसँग किन बोल्दैन थियो?
अनि ठुस्किरहेको छ नि, हप्काउँछौ, मिठो बोलीले पो बोलाउनु पर्छ त।
त्यही त।
तेरो छ मिठो अलग खत्रै हो।
हरिमुसले काले छ, त्यस्तै छ बोली बेहोरा। मात्रै थाने नरिसाउनु न, बाबाले करायो भनेर रिसाउनु भएको। न यता आउनु न त, यता आउनु, म मेरो छोरा रिसा आया हाउ।
खाइदेऊ नाति, खाइदेऊ, खाइदेऊ, आमा गर।
आमा आमा
कति ज्ञानी भयो त मेरो नाति। आमै
बाबाले त माया पो गर्नुभएको त, नरिसाउनु ल।
पिन्चे
निशा तिमी
होइन, यो के बिजोग देखाएर हिँडेको?
साहुले एउटा न्यानो बाक्लो कपडा पनि कहिले किनिदिने होइनन्। त्यही भएर राति सुत्दा ओढ्ने बर्कै ओढेर हिँडेको। हामी गरिब दिनदुखीलाई यो जाडो त कहिले नआओस् जस्तो लाग्छ। के गर्नु, एउटा न्यानो लुगा किनेर त लाउन सकिँदैन।
के गर्छौ त पिन्चे, देश विकास भयो, देशले कोल्टो फेरो, अब जनताले सुख पाउँछन्, कुनै गरिबी छैन देशमा भन्दै भाषण गर्छन्, तर जनताको हालत जस्ताको त्यस्तै, केही सुधार छैन। अरबौँ खरबौँको भ्रष्टाचार गरेर देश सखाप पार्नुभन्दा यी यस्ता गरिबको झुपडीमा आएर उद्धार गरे कति राम्रो हुन्थ्यो। अब त झन् दिनदिनै चिसो बढिरहेको छ। त्यो चिसोकै कारणले तराईमा कति मान्छेहरूले आफ्नो ज्यान गुमाइरहेका छन्। बेलैमा बुद्धि पुर्याउँदैनन्, कसलाई के भन्नु र।
होइन हौ निशा, कति राम्रो कुरा गरेकी हौ। तिम्रो कुराले त मलाई यो जाडो पनि कति न्यानो जस्तो भएको। यति राम्री केटीसँग बिहा गर्न पाए कति राम्रो हुन्थ्यो होला है।
हेर पिन्चे, बिहा गर्ने कुरा चाहिँ नगर, बरु तिम्रो यो अहिलेको अवस्था देखेर मलाई केही सहयोग गर्न चाहिँ मन छ।
होइन हौ, के सहयोग गर्ने?
हुन त म पनि अब त्यस्तो ठुलो धनी मान्छे त होइन, अर्काको घरमा काम गर्ने बसेको मान्छे हो, तर मेरो मन चाहिँ ठुलो छ है।
ए हो र?
सुन न, म यो ज्याकेट तिमीलाई दिन्छु ल।
होइन हौ निशा, ज्याकेट खोलेर दिनुभन्दा पनि ज्याकेटकै भित्र मलाई गुटुमुटु पारेर तातो बनाएर राख न हौ।
ए यस्तो कुरा नगर है तिमी, यहाँ आऊ, लगाऊ, यो खोल,
ए हस्। आहा, नयाँ ज्याकेट।
लु यो लगाऊ,
अब जाडोमा गति नै पर्ने भयो।
कस्तो राम्रो देख्यो ल।
यो पनि लानु।
लु म गएँ ल।
ए हस्। होइन हौ, यो जाडोमा बिहे गर्न नपाए पनि यो केटीले दिएको ज्याकेट लगाएर भए पनि जाडो काटिने भयो। ओफ ओफ, कस्तो मिठो गनाएको।
नयाँ गाडी यहाँ छुँदा पनि दाग लाग्छ होला। ए दाग लाग्छ होला नि मेरो बुढाले गरेर। ओहो हाम्रो गाउँमा हेर मेरो बुढाको पावर कति छ। ए लु आऊ न सबै आऊ न गाडीलाई पूजा
हाम्रो गाउँमा गाडी आयो।
लु बाहिरबाट घुमाउँदैन घुमाउँ।
पूजा पनि गर्ने
नयाँ गाडी देखिस् त काली बुढी, अलि अलि पर पर हिँडे काली बुढी।
गाडी त मलाई पो मन पर्यो त, कस्तो राम्रो।
बाटी नहै, यो त हाम्रो सार्वजनिक सम्पत्ति हो। यो होइन बाटी हुँदो रहेछ।
दोबाटेले जोस एउटा राम्रो काम गरेछ।
यो बाटोले साह्रै राम्रो काम गरेछ। यस्तो राम्रो काम गर्ने मान्छेलाई त अब पुरस्कार दिनुपर्छ।
तेरो कालो सर है गाडी अलि रातो रातो छ काली बुढी।
कालो सालो सर्छ भनेर बाटी नहो, अरू बेलाको जस्तो यहाँ धेर बोल्ने होइन। यो हाम्रो सार्वजनिक सम्पत्ति हो, यसले सबैजनाले संरक्षण गर्नुपर्छ। यो मेरो र तेरो भन्ने होइन, बाटी नहो।
ल हिँड छु राम्रो राम्रो कुरा बोल्न खालि।
मलाई पनि यो गाउँ एक चक्कर घुमाइदियो होला यो गाडीमा बसेर।
मलाई मन पर्यो नि गाडी त।
खै ऐना हेर, आहा ऐना देखिँदो रहेछ ऐना।
मन त मलाई पनि पऱ्यो नि साहब, तर के गर्नु,
छिटो हिँड न, छिटो हिँड, कस्तो
यहाँभित्र बस्नु त
भइसक्यो।
होइन तिनचोटि भएन भने
तिनचोटि भइसक्यो, अब
नछु त्यहाँ दाग लाग्छ।
बाटी नहो, तेरोले मुखी च्यातिदिन्छु। अनि
मेरो ज्वाइँको मान्छे चाहिँ गतिलै रहेछन् क्या ठाउँ ठाउँमा।
होइन मेरो बुढा दोबाटे
देखि
दोबाटे हजुर नगरेको भए यतिको हुन्थ्यो त आज।
बाठी नहुन,
मेरो बुढो बुढो नभन, यो सार्वजनिक सम्पत्ति हो, सबैको लागि आएको हो। तेरो बुढोले राम्रो काम गरेको थियो, ठाउँमा गएर सिफारिस गरेर।
बाठी नहुने है मेरो बुढाले नभनेको यहाँ एम्बुलेन्स नभएर यही गाडी हेरे क्या कस्तो गाडी आयो, राम्रो भयो त नि।
एम्बुलेन्स ल्याउँछु भनेको होइन।
एम्बुलेन्सको काम पनि गर्छ, यसो भराबर पर्दाखेरि कहीँ जानु पर्दा पनि भइगयो त।
पिकनिक जाँदा पनि।
तेरो पिकनिक यहाँनिर। अब यो गाडी भनेको सबै गाउँको लागि हो, गाउँलेहरूको लागि हो। कोही कतै बिरामी भइहालेको खण्डमा, भर परिहालेको खण्डमा यो गाडीले निशुल्क सेवा प्रदान गर्छ है। लु ताली बजाउँ न।
ल ल ल, हामी पनि यही आशा गर्छौँ। ल
अनि कति साह्रो डङ डङ पारेर हिर्काए कि बिस्तारै गर्न नि।
तर
कुचिन्छ यहाँ चाहिँ नगर्न, यसो यसो पो गर्ने त।
गाडी त आएको, त्यो ड्राइभर चाहिँ कसलाई राख्ने हो?
सीमा टेक्ने त्यो गाडी चलाउने ड्राइभर त मैले भनेको मान्छे हुनुपर्छ।
तैँले जे भने त्यही हुनुपर्ने हुन्छ यहाँ, हुँदैन।
कसरी हुँदैन? मैले त पिन्चे भनेको छु, त्यही पिन्चेलाई ड्राइभर राख्ने हो। इमान्दार पनि छ, फटाङ छटाङ गर्दैन, गाडी ठोकाउँदैन।
त्यो कस्तो मान्छे होला, तैँले जे भने त्यही हुनुपर्ने यो गाउँमा त यो गाउँको लाजा होस्, मैले जे भने त्यही हुनुपर्छ। मैले मान्छे एउटा खोज्दैछु, भोलिसम्ममा ठ्याक्कै मान्छे भेट्छु, मैले खोजेको मान्छे राख्नुपर्छ।
अब अनुदान आएको कुरो हो, अनुदान आउने अब
अनुदान आएको हो त नि, त्यसलाई होला। तैँले अनुदान भनेको सबैको सहमतिमा हुन्छ, त्यही भएर मैले भनेको मान्छे राख्नु पर्यो।
होइन, इमान्दार मान्छे राख्यो भने त टिक्छ नि त, थाम्छ, धेरै बेर थाम्छ, बिगार्दैन नि त।
बाबा ठाकुरले के भन्छन् बे मान्छे यति साह्रो कुलो नबुझ्ने हुँदा रहेछन् गाँठे।
कुरा नबुझ्ने होइन, रिस पनि हुन्छ, रिसाउँछु पनि म। मैले भने मान्छे हुनुपर्छ यहाँ, तैँले जे भने त्यो हुन्छ।
के भनिस् होला तैँले?
राम्रो मान्छे राख्नुपर्छ ड्राइभर, मैले जुन भने त्यही राख्नुपर्छ। के गर्छ?
तैँले चाहिँ के मलाई के हेरेको तैँले?
जबरजस्तीले कहाँ आउँछ मेरो माला मात्रै तुरन्त।
बाबा ठाकुरले कति दलाल छ यहाँ।
ड्राइभर चाहिँ पिन्चे हुनुपर्छ।
अब मलाई रिस उठ्न आँट्यो खालि भन्दै। अब मलाई रिस उठ्यो है, अब मलाई रिस उठ्यो, यो लौरो पहिला फालिदिइहाल्छु। तैँले यसले के खायो आज?
मैले भनेको मान्छे हुनु पर्यो ड्राइभर,
कहिले भन्दा हुन्छ?
मैले भनेको मान्छे हुनुपर्छ। त्यही पिन्चे ठिक ड्राइभर, तैँले भनेको हुँदैन। अनुदान आएको कुरा
के भन्छन् मान्छेलाई छ यो? कता कति लाउन पाइन्छ? यो मान्छे गरेर जित्न खोज्छ।
मैले भनेको मान्छे हुनु पर्यो।
मेरो यो टोपी फुट्नु
अब त्यो ड्राइभर चाहिँ पिन्चे हुनुपर्छ, अरू जान्छु मेरो माला
तैँले भन्दा हुन्छ, तैँले भन्दा हुन्छ। यो भनेको मलाई चिनेको छस् तैँले? जमानामा हेर बाघ मार्ने मान्छे।
मैले भने हुनु पर्यो मान्छे। ड्राइभर मैले भने हुनुपर्छ।
टाउको फुटो।
एउटा खोज्न आएको होइन त।
तैँले भनेको मात्रै हुन्छ। फालिहाल्नुपर्छ।
अब मान्छे कि मान्दैन, मान्छे कि मान्दैन?
मान्छे
अहिले मात्रै पछाडि मात्रै, अब फेरि नि खोज्नु तैँले फ्याँक्नु पछाडि जस्तो पछाडि बुझिस्।
यो बिहेमा पहिले त म साह्रै दलो थिएँ, यो बिहे गरेपछि मेरो बल सकिएछ। तर सुन एउटा कुरो, मैले भनेको चाहिँ हुनु पर्यो है।
मैले भनेको हुनुपर्छ भन्दैछु म।
होइन के बाल जन्मे मान्छे चाहिँ यति साह्रो दला हुँदा रहेछन् काठे, पोक्लुकै छुटाइ पो दियो त।
पिन्चे सुन त, ओ पिन्चे सुन न,
किन बोलायो कि निशा?
तिमीलाई एउटा खुसीको कुरा सुनाउनु छ।
ए के तिमी मसँग बिहे गरे भयो?
ए चुप लाग, सधैँ एउटै कुरा,
के कुरा त? के अरू केटी खोजेर मेरो बिहा गरिदिनु भयो?
खालि बिहे बिहे छ है दिमागमा।
अनि के त भन नि त।
गाउँमा एउटा गाडी ल्याएको छ नि नयाँ, हो त्यो गाडीको चाहिँ ड्राइभर तिमीलाई राख्ने कुरा छ।
ए हो र?
हो त।
माया लाग्छ होइन, बाँच्नु चाहिँ पर्छ। यो टोड्का परेको कारणले के के सुन्न पाइन्छ भन्थे प्रभु सुन्यो, हे ईश्वर हे प्रभु सुन्यो। घाँस पनि कति उठ्छ अब, हुँदा हुँदा पिन्चे ड्राइभर बन्ने अरे, त्यो पनि एम्बुलेन्सको। ए फुट,
हजुर।
माया लाग्छ। त एम्बुलेन्सको ड्राइभर भएपछि यो भकारीमा उतियार लगाएर राखेर धान कसले खनाउँछ? यो बाख्रा पाठालाई घाँस कसले हाल्छ? स्याहार चाकर कसले गर्छ? नहुने कुरोमा बल नगर्ने त।
होइन, आफ्नो घरको काम गर्नुपर्छ भनेर यसको भविष्य नै बिगार्ने त। अब ड्राइभर बन्छु भन्दैछ त बन्न देऊ न त अनि।
कता भविष्य बिग्रियो? यसले गाडी कुदाउँदाखेरि फ्याट्टै मान्छे माऱ्यो भने 5 लाख रुपियाँ तिर्नुपर्छ नियम कानुनले। यो भोलि तिर्न सक्छ? यसको भविष्य अरू झन् बिग्रेन, जेल बस्नुपर्छ 20 वर्षसम्म। नहुने कुरामा त उकाएर नलाउनु नि, हुने कुरा मात्रै बल गर्नुपर्छ मान्छेले।
होइन बोके साउ, अब तिम्रो घरमा काम गर्दा पनि पैसा दिँदैनौ, अनि एउटा जाडोमा न्यानो कपडा पनि किनिँदैनौ। कमसेकम त्यता काम गऱ्यो भने त मैले भने जस्तो न्यानो कपडा त लगाउन पाउँछु।
माया लाग्छ। आफूले त अहिलेसम्म न्यानो लुगा लाउन सकेको छैन, अब तैँले न्यानो लुगा लाउँछस्। यी ब्ल्याङ्केट ओढेकै छस् त, कति लाउनु पर्यो न्यानो? ल ले, यसले त ज्याकेट पनि पो लगाएको रहेछ त। होइन, कहाँबाट ल्याएस् यो?
होइन बोके साउ, तिमी जस्तो लुच्चा शोषक मात्रै छन् यो दोबाटे गाउँपालिकामा। हामी गरिब दिनदुखीलाई सेवा दया माया गर्ने छन् नि कोही कोही।
तँलाई अलि सुहाएन, खोइ खोल, म लाउँछु। अलि सुहाउँछ कि मलाई बरु?
कहाँ सुहाउँछ, म त दिन्न हो, जाडो भइरहेको छ।
मलाई पनि त जाडै भइरहेछ नि त, लाउँछु। ले न, ब्ल्याङ्केट ओढेकै छस् त तैँले। ले ले ले,
दिन्न भनेको मलाई बल्ल बल्ल
कसले चाहिँ दियो त तँलाई यो?
निसाले दियो कि।
निसाले? खोइ खोल, म लाउँछु।
के हत्या गरेको? लाउनु पर्दैन, निसाले दिएको अरे त।
ले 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 ले, हेर न मन्जली हालेको। छोरी मान्छेको त नाम लिनु हुँदैन। यी के भन्छ म त।
नबोल तिमी। हेर पिन्चे, तँ ड्राइभर हुनै पर्छ।
त ड्राइभर हुनुपर्छ। अझ लगा न सोडा। राम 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 राम। त्यो रुखको घाँस कसले झार्छ यो ड्राइभर भयो भने? बाँस नुहाएर घाँस काटेर बाख्रालाई कसले हाल्छ? काम गर्ने मान्छे हुनु परेन घरमा? राम्रै उक्केर लगाएको छ।
आफै काट्नु नि, आफै काट्नु। बाघले खाइ नसक्ने ज्यान छ, आफ्नो काम आफै गर्नुपर्छ नि, यसैले गर्नुपर्छ भन्ने छ र?
ए बाबा, म पनि त चुप लगाएर त बसेको छैन नि। पोथी करकराएपछि घरै बिग्रिन्छ भन्थे हो कि क्या हो? म त त्यस्तो लाग्न थालिसक्यो।
हेर पिन्चे, चिन्ता नगर, तेरो सोर्स म प्रदेश सरकारदेखिको लिएर केन्द्र सरकारसम्म गएर भए पनि तँलाई राजनीतिक नियुक्ति गरेर भए पनि ड्राइभर बनाएर छाड्छु, चिन्ता नगर।
तेरो साउनीले अब तँलाई राजनीति सोर्स पोर्स भए पनि ड्राइभर बनाउने भइहाल्यो। अब त ड्राइभर भएपछि त मेरो घरको काम कसले गर्छ? मलाई कसले सघाउँछ? अब म बसुन्जेलसम्म त मैले पनि खानु पर्यो नि त यसो मामसाम, होइन? ल यो धान लगेर कुटाएर लिएर आइज मिलबाट, आइज यहाँ।
म ड्राइभर भएर तिमीलाई गाडी घुमाइहाल्छु नि बोके साउ।
ल यहाँ बोक बोक, ल बोकेर लैजा, ल ल ल लैजा, मिलमा गएर कुटाएर लिएर आइज, जा।
बोके साउ बिस्तारो हेर बोके साउ, तिमीले मैले
बोल्ने होइन फेरि, जा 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 जा। घरको एउटा भाँडा मस्काएर डेक्ची ड्राइभर हुने ढङ्ग छैन, गाडीको ड्राइभर बन्ने अरे। कुरो पनि के के सुन्नुपर्छ। माया लाग्छ।
मेरै बुढाले निवेदन हालेका, मेरै बुढा कतिचोटि मैले चलाए धाए भोकै तिर्खै भएर। अहिले ड्राइभर राख्ने कुरामा चाहिँ उनीहरूको खुसीले हुन्छ। यो गाडी हिजो नआउँदा पनि ठिकै थियो, आज नआउँदा पनि केही हुँदैन। जलाएर यहीँनिर बस्छ पार्छ।
के गरेको? तेरो खुसीले हुन्छ, मेरो खुसीले ड्राइभर राख्नुपर्छ।
लु को राख्ने, को राख्ने तैँले?
म पिन्चेलाई राख्छु, उहाँ नियुक्ति भइसकेको छ। म यहाँ कत्रो कत्रो यहाँ पावर लगाएर चाहिँ यहाँ ड्राइभर राख्ने भनेको तेरो खुसीले हुन्छ, जे कुरा पनि तेरो खुसीले हुन्छ।
ए जसले तैँले नियुक्ति गरेर हुन्छ? जसले चाहिँ राम्ररी घाँस पनि काट्नु जाँदैन त्यसले कसरी गाडी चलाउनु जान्छ? ए
तँलाई चाहिँ आउँछ त गाडी चलाउन, तँलाई चाहिँ आउँछ।
त्यो मैले म चलाउँछु भनेको छु त, मैले भनेको मान्छे नियुक्ति हुनुपर्छ, नत्र म गाडी चलाउँछु।
मैले भनेको हुनुपर्छ यहाँ, मैले भनेको पिन्चेलाई मैले नियुक्ति गरिसकेको छु।
तैँले गरेर हुन्छ?
तैँले चाहिँ गरेर हुन्छ त, तैँले चाहिँ के को नियुक्ति खोजेको?
तैँले नियुक्ति खोजेको साँच्चै? म साँच्चै आगो लाउँछु गाडीमा।
ल ल ल भइगयो भइगयो, गाडीमा आगो चाहिँ नलगा, यो सार्वजनिक सम्पत्ति हो, यसको संरक्षण गर्नुपर्छ हामीले। लु तैँले भनेको ठिकै भयो, लु तैँले नियुक्ति गरेको ड्राइभर राख, तर यो गाडीको संरक्षण चाहिँ गर्नुपर्छ, आगो नलगा प्रभु। लु भइगयो, तँ जिद्दी छेस्, तँसँग म सकिनँ, लु माफ मागेँ मैले। यो फाल्दै, यो फाल्दै,
साँच्चै मैले भनेकै हुन्छ नि, तेरो जिब्रो फेर्दै राख् नि।
ल ल ल लु, ए भइगयो, मैले माफ मागिसकेँ, यो फाल ल यता फाल। मैले यत्रो कति दुःख गरेर ल्याएको छ हाम्रो दोबाटे गाउँपालिकामा यस्तो गाडी। फेरि
मेरो बुढाले ल्याएको, मेरो बुढाले।
हो बाबा हो, तेरै बुढोले ल्याएको, मैले मेरो बुढोले ल्याएको भनेको छु त। तेरो बुढोले यसपालि साह्रै राम्रो काम गरेको छ। अब तैँले र मैले हामी सबैजना भएर यो सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ। तेरो र मेरो भनेर हुँदैन। हेर
अनि त्यही भएर त भन्दैछु त नि, ड्राइभर मैले भनेकै हुनुपर्छ।
लु भइगयो नि त, भइगयो।
अब भाइ धेर नसम्झ, अब को दुखिसक्यो।
कस्तो साह्रो घमण्डी भयो क्या हौ।
कसलाई घमण्डी भनेको? तै जान्ने, सबै कुरा सम्झाइराख्नुपर्छ त। म केटाकेटी हो र सम्झाएको सम्झाइ गर्छु।
यो मुख चाहिँ तेरो कति चलेको तँलाई त म तैँले भनेको भनिसके त भइगयो त।
चल छाड,
हामी मिलेर चलाउनु पर्छ। अब तँ बिरामी हुँदा, म बिरामी हुँदा, गाउँका मान्छे सबै बिरामी हुँदाखेरि यो अस्पताल लानुपर्छ।
मैले बुझिसकेँ क्या कुरा।
केही गाह्रो साह्रो पर्दाखेरि त्यसैको लागि त ल्याएको। तर म बाजेर हुन्छ त।
हुँदैन हुँदैन, नआइज, मलाई सन्किहाल्छ तँ देख्ने बित्तिकै।
के भयो?
यो पेट दुखेर म मरिसकेँ नि।
साह्रै दुख्यो? एकछिन त म हेङ्गामेङ्गा गरिदिन्छु। यहाँ छु, यहाँ छु, यहाँ छु, यहाँ छु, यहाँ छु। एकछिन हल्ला नगर्न, फुक्दैछु म यहाँ। यहाँदेखि नादिसक्यो। यतिले त भ्याएन, यसले त मात्रै हाल्ने बेला हो। कालो डक्कनी, निलो डक्कनी, आकाशमाथि उडी जाने, बादलमाथि गुडी जाने। एकछिन हल्ला नगर्छु, निको हुनु परेन।
छैन,
निशा पनि पो छैन त।
कहाँ गयो छिटो? फोन छैन, फोन लगाउनु।
कहाँ छ फोन? यता त फोन छैन, यता पो छ होला।
छिटो गर्नु न।
नम्बर नम्बर भन्छ, नम्बर।
नम्बर आफै थिच्न आइहाल्छ त्यो यसो गरेर।
उठाउँदैन।
फोन पो आइरहेको रहेछ। अँ भन्नु त कोपा।
थसुल्ली थसुल्ली हौ नकराइन।
अनि यतै छु बारीतिर, के भयो?
तेरो आमा साह्रै बिरामी भयो, थपक्कै घर आइज त कहाँ छ?
ए लो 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 लो, के भने? लो म आएँ, गाडी लिएर आउँछु, आफ्नै गाडी छ। ल।
ल ल ल ल, गाडी आउँदैछ अरे।
अब रिटायर हुने बेला भइसक्यो, अहिलेसम्म प्रमोसन भएको छैन, यसो जुक्ति लाउनु पर्यो साहब।
के जुक्ति लाउनु? आफ्नो त यहाँ जाडाले जुङ्गा ठाडा भइसक्यो।
नमस्कार साहब, नमस्कार।
नमस्ते नमस्ते।
नमस्कार।
फेरि यही जडियालाई भेट भएछ साहब।
एक दिनको चोर सधैँको चोर हुन्छ?
ऊ खाएको
छैन छैन, शुद्ध शाकाहारी भएर।
खाएको छैन? अनि के को लागि हिँडिस् नि?
अब आज यसो सरहरूलाई भेटेर चाहिँ चट्ट टिकटक बनाऊ भन्ने विचार गरेको छु।
अनि तैँले चाहिँ अरू कोही भेटिँदैछ गाउँमा र हामीलाई नि तैँले टिकटक बनाउनु खोज्नु पर्यो।
अब गाउँमा मान्छे भेटिँदैन, सरहरू लखर लखर घुमिरहनुहुन्छ, सरहरूसित बनाउनु पर्यो।
ल ठिक छ ठिक छ बुढा, होस् टिकटक बनाइदेऊ।
अब हामी भनेको होइन साहब, अब हामी भनेको यहाँ सुन्नु न, हामी भनेको चाहिँ के हो त भन्दाखेरि अब रक्षक, हामी यो दोबाटे गाउँको रक्षक हो नि त होइन।
हो
हामी चारैतिर घुम्नु पऱ्यो परेन त, कहाँ के हुन्छ कहाँ के हुन्छ।
पर्छ।
यसलाई के थाहा यो जडियालाई?
हो, त्यही भएर अब बनाउने। ल
ल यसको पनि इच्छा पुरा गरिदिउँ न बुढा।
त यो म खोलिदिन्छु, टक्क बनाउने, टिभी जत्रो छ मोबाइल बिस्तारै।
ल ए मलाई त साह्रो मन पर्यो त बुढा मोबाइल त।
मोबाइल उठाए
ल टिकटक चाहिँ के विषयमा बनाउँछस् नि?
अब आज जडिया रक्सी खाएर मातेको टिकटक
फेरि मातेकै टिकटक? ठिक छ ठिक छ।
मैले लिएर आएको छु।
जडियाले जडियाकै टिकटक।
ए लिएर आएको छस्? लु खोल त बुढा, सुँघ त यो।
पानी हो, पानी पानी।
फेरि साहब खै
पानी हो साहब।
पानी नै?
हो
यो टिकटकले त नि साहब यो विदेश मात्र होइन, नेपाल र नेपालीलाई पनि खत्तम पार्ने साहब हो।
ए पानी नै रहेछ। ल ठिक छ। ल ल ठिकै छ। अब एकचोटि अब रहर गर, छोडिदेऊ नि त बुढा।
ल म सुरु गर्छु ल।
ल सुरु, ल सुरु गर,
ल
अनि साहब अब अरू कुरा पेस्टै हो हेर्नु साहब, मेरो चाहिँ यसो प्रमोसनको लागि चाहिँ यसो तपाईँले सिफारिस गर्नु पऱ्यो है।
ल सुरु गरिस्।
खाँदैछु, सुरु भइहाल्छ।
ए म त सेल्फी पो खिचेछु। लु पखाइ पखाइ, लु लु खा।
ए पानी हो पानी, छिटो पिना,
पानी त अड्किन्छ भने बिस्तारो पिउनु परेन।
अड्किँदैन, छिटो खा।
होइन यो पानी खाँदा पनि यस्तो साह्रो हल्लिरहेछ त बुढा, के हो?
खै शङ्खै लाग्यो मलाई त।
हेर हेर, खानतलास गर त, खानतलास गर त।
कलको पानी गयो
कहाँ खान तलास गर्ने हो, पहिले यो सुन्नु परेन।
के अघि सुँगेको त हो अनि
के रहेछ बुढा?
रक्सी रहेछ साहब, रक्सी।
खानतलास गर त यसको।
ए
त पुलिसलाई बेवकुफ बनाउन खोज्ने? आज त सकिस्, तैँले फेरि खाइस् यहाँ आइज।
पानी त यहाँ रहेछ नि सर, हो नि।
हो यसले हामीलाई फेरि झुक्क्या होइन?
उस्तै छ
झुक्क्यायो, पड्काउनु पर्छ यसलाई।
यो मोबाइल यसले हराउँछ होला होइन?
हजुर
टोपीमा हाल्ने मोबाइल।
मलाई साह्रो मन परेको छ यो मोबाइल होइन, यसले हराउँछ।
हो,
अनि अस्ति के भनेर छोडेको थियो तँलाई थाहा छ होला नि होइन?
अस्ति नखानु भनेको थियो, पानी खाँदा मात्यो।
अनि
ऊ सर्पसित जादु सार्नु।
यो चाहिँ कसरी ल्याइस् नि, कहाँदेखि ल्याइस्?
यो काँटी दोकानबाट ल्याएको।
दोकानबाट।
पुलिसलाई आरोप लाउँछस्?
यसलाई त अझै नपड्काइ भएन होइन
काँटीको दोकानमा तैँले रक्सी भेट्छस्?
भेटिँदो रहेछ त, पाउँदो
बुढा?
के खालको चाहिँ मान्छे फेला परेछ साहब हामीलाई,
यसले त हामीलाई रुवाएरै छोड्ने भयो नि होइन?
रुवाएरै छोड्यो भयो। यसलाई चाहिँ आज छाला चाहिँ मजाले तर्नु पर्छ साहब,
तर्ने नि हो नि।
तर म आइहाल्छु, चट्ट जान्छु, चुट्ट आउँछु।
भागिस् भने तेरो नि फेरि भाग्दैनस्।
म भाग्दिनँ, म आइहाल्छु।
ल ठिक छ, ल जा,
जानुपर्छ। भाग्छ कि बा?
तिमी पनि जाऊ न।
आइन त म
ए कति छिटो पिसा फेरेर आएछ
अब लामै एक मिनट कति लाग्छ? विश्वास लाग्यो नि अब।
मान्छे चाहिँ अहिले इमान्दारी छ क्या?
ल ठिकै छ, इमान्दार हुन्छ। यसले अस्ति रक्सी खान्न भनेर कत्रो हामीलाई कत्रो बाचा गरेको थियो, तिमीले बिर्स्यौ?
फेरि आयो यो जाडोमा तुरुक तुरुक आउँछ कि पानी धेर खाइयो नि त, फेरि आयो।
कस्तो चाहिँ ट्याङ्करै रहेछ भने नि बुढा।
हो सर,
है म आइहाल्छु, अब विश्वास त छैन।
भाग्न त भाग्दैनस् नि।
अघि आइनँ म, अघि आइदिएन अनि
आइ सर।
आइस आइस, छोडिदिउ बुढा।
ल।
ल ल जा, ल छिटो आइज नि बुढा।
हजुर सर,
अघि त तुरुक्क गरेर खुरुक्क आइरहेको थियो, अहिले त बाङ्गो बाङ्गो हुँदै गयो त।
हजुर सर। खै साहब, ओइ ओइ ओइ, पक पक ओइ। होइन भाग्न पनि कति स्पिड भागेको साहब। यो अस्तिको साग गेममा चाहिँ यसलाई चाहिँ खेलाउन पाएको भएदेखि 51वटा पदक होइन, यसले 52वटा पदक ल्याउने रहेछ।
स्वर्ण पदक होइन?
हजुर स्वर्ण पदक।
मर्यौ, भागिगयो नि।
होइन पुलिसलाई कति साह्रो झुक्क्याएको हौ, झुक्क्याउनु पनि हौ।
तिम्रो बेहोराले त्यस्तो भएको बुढा।
त्यसो नभन्नु साहब।
खोइ यो खोला खोला। लु अलि छिटो कुदाउ त गुरुजी। यस्तै मलाई साह्रो गाह्रो परेको बेला यसो सहयोग गर्छौ भनेर त कत्रो सर्फस लगाएर तिमीलाई जागिर दिएको त। लु छिटो न, हतार भयो, आमा साह्रो साह्रो भइसक्यो अरे क्या, हस्पिटल लानुपर्छ।
तपाईँले मलाई यसरी यहाँ नियुक्त नगरेको भए म चालक युनियन खडा गरेर आन्दोलन गरेर यो गाडी सुद्धा आगो लगाइदिन्थेँ, बुझ्नुभयो?
दबाउन दबाउ छिटो, के के दबाउनु पर्छ।
दबाउँदैछु त।
लु छिटो ल्याउ न छिटो। यहाँ लगाउनु है।
हस्पिटल लगेर आइज। राम्ररी लैजा है ड्राइभर भाइ, ल ल ल ल ल छिटो लैजा, बिरामी सिरामी भएर माटक्के ज्वाइँ त मैले पाएकै हो नि,
लु घर हेर्दै गर्नु है।
त जुनसुकै हस्पिटलले पनि दिनै हाल्छ। अब यसो हल्ला नगर्नु है, तपाईँकै आमा बिमारी भएकोले त्यो कमिसन चाहिँ म लिँदिनँ, त्यही पनि तपाईँले नै नियुक्त गरेको ड्राइभर परे।
अलि राम्रोसँग कुदाऊ, अरू गाडीहरू पनि हेर है। को भन। होइन पुग्न आँट्यो नि। ए भाइ, आमा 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 ए भाइ उठाउन तेरो आमालाई।
ल मान्छे त गयो, यहाँ बस्ने होइन। अब यो जेल बस्नुभन्दा आसाम गइहाल्ने किन गयो?
किन भागेको? ढोका त खोलेर गएको भए हुन्थ्यो नि। खुला रहेछ। के गर्ने सास पनि फेर्दैन त आमा त। कसलाई के भन्नु? फोन गर। बुढा यहाँ आउन छिटो। के भन्नु नि, तिम्रो सासु त सासै फेर्दैन, स्वर्गवास भइसक्छ त। बाटोमा हस्पिटल जाँदैछु, छिटो आऊ। आमा उठ न।
लौरानी के भयो? अस्पताल लिएर गएको होइन तैँले, कसरी मारेर ल्याइस् त?
के भयो आमालाई?
तल्ली के भयो? नाम सत्य हो
आमालाई
आमा।
के भयो, कसरी त्यस्तो भयो भन्न?
हस्पिटल लिएर जाँदै गाडी एकैचोटि लगेर पोलमा ढोग्यो। आमा त पोलेको।
होइन, आमालाई कहाँ लगेर ल्याएको? यो गाडी त आजै मात्रै आएको, ड्राइभर साइबर केही नियुक्ति गरेको थिएन, छलफलै गरेको थिएन समाजमा। कसले हाँकेर लिएर गएको? तैँले हाँके कि?
होइन, मैले एउटा ड्राइभर नियुक्ति गरेको थिएँ।
जान्ने भएर तँ ड्राइभर नियुक्ति गर्ने सार्वजनिक सम्पत्ति तेरा व्यक्तिगत सम्पत्ति हो। तर एकैचोटिमा पुग्लुको पारेर तेरा आफ्नो व्यक्तिगत स्वार्थले गर्दाखेरि आज आफ्नै आमा गुमाइसक्नु गर्दा गरेर
आफ्नो घमण्डले गर्दा आफ्नै आमा गुमाइहाल्ने, त्यत्तिकै गतिले मान्छे।
आफ्नो खप्परमा आफैले पञ्चर हालिस् नि, जान्ने भएर। अब यो मरेको सिनो यहाँ किन राखिरहने हो र? सारा गाउँले बोलाएर चाहिँ यसलाई लानुपर्छ आजै म।
अनि के भएर हल्ला गर्छौ तिमीहरू?
ल के भयो?
के भयो?
बाहिर निक्ल। के भएको? के भयो? निक्ल।
के भयो?
होइन, अहिले भर्खर तिमी मर्यौ भनेर यसले यहाँ सूचना गरी त अनि।
होइन, आमा मरेन भन्दा रुँदै आइरहेछ त, यसलाई चाहिँ के भएको? यो बाउलाई कि तँ बाउलाई चाहिँ रीति?
मैले कहाँ मऱ्यो अरे आमा?
सासै फेर्नु भएन तपाईँले, अनि आँखा पनि खोल्नु भएन, के गर्नु छैन।
सार्वजनिक सम्पत्तिमा आँखा गाड्दा यस्तै हुन्छ होइन? लु अब यो गाडी साडी नियुक्ति, मान्छे ड्राइभर नियुक्ति नगरिकन यो गाडीको केही उ नगर। लु आमा यहाँ सासु आमा बस।
अब गाउँका मान्छेसँग सबैसँग छलफल गरेर नियुक्ति मान्छे राख्नुपर्छ।
भुँडी दुखिरहेको छ? लु हस्पिटल छिटो आऊ है, छिटो आऊ।
लेकिन।